आउनुहोस् आज सुन्दरिजल देखी तारेभिर नामी गुम्वा हुँदै पानी मुहान बुढानिलकण्ठ सम्मको पैदल यात्रा गरौ। सुन्दरिजल देखी तारेभिर नामी गुम्वा हुँदै पानी मुहान पुग्न हामी 4 घण्टाको पैदल यात्रा गर्नेछौ। सुन्दरिजल देखी तारेभिरसम्म करिब 2.5 घण्टा, तारेभिरबाट नामी गुम्वासम्म आधा घण्टा र नामी गुम्वाबाट पानी मुहान बुढानिलकण्ठसम्म करिब 1 घण्टामा सजिलै पुग्न सकिन्छ। यो मध्यम वा बिस्तारै हिँड्दा हो। यदि तपाई छिटो हिँड्नुहुन्छ भने तपाई 3 घण्टामा सजिलै पुग्नुहुन्छ।
नेपाल प्रकृतिले दिएको एउटा अभूतपूर्व योगदान हो। क्षेत्रफलमा सानो भए पनि हिमाल, पहाड र समथर भूमि हरेक एक घण्टाको दूरीमा अनुभव गर्न पाइन्छ। नेपालको राजधानी काठमाडौँको उत्तरी भेगमा पर्ने नागार्जुन शिवपुरी राष्ट्रिय निकुञ्ज प्रकृतिले दिएको अति उत्तम उपहार हो। यसभित्र जंगली जनावर, टाटे बाघ, बँदेल, मृग, हरिण लगायतका अन्य जनावरहरू, धेरै प्रकारका चराचुरुङ्गीहरूका साथमा विभिन्न धार्मिक स्थलहरू अवलोकन गर्न पाइन्छ। निकुञ्जको पैदल यात्राले साँच्चीकै पुरै प्रकृतिको अनुभव गराउँदछ। महिनौको तनावबाट मुक्ति पाएको महसुस हुन्छ। तपाईको लागि यो एक प्रकारको मेडिटेसन साबित हुनेछ।
पछिल्लो समय संघीय राजधानी काठमाडौँको उत्तरी किनारतिर रहेको नागार्जुन पर्वत धेरै पदयात्रीको आकर्षणको केन्द्र बन्न पुगेको छ। अहिले धेरैजसो मानिस भ्रमण, चरा अवलोकन र जीप सफारीका लागि त्यहाँ पुग्ने गरेका छन्। काठमाडौँ उपत्यकाको उत्तर पश्चिममा पर्ने शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको एउटा खण्डका रूपमा चिनिएको 15 वर्ग किमी क्षेत्रफलमा फैलिएको नागार्जुन पर्वतलाई धार्मिक, सांस्कृतिक, पौराणिक, जैविक, पर्यटकीय आदि दृष्टिले ज्यादै उत्कृष्ट गन्तव्यका रूपमा लिन सकिन्छ। नागार्जुन पर्वत क्षेत्र वरपर बालाजु, बाइसडाँडा, जामाचो, पुरानो गुहेश्वरी, नागार्जुन महादेव, इचङ्गु नारायण, एमडाँडा, मुडीखुगडी, ओसो तपोवन, शान्तिगुफा, महाकाल, पचली भैरव जस्ता महत्त्वपूर्ण मठ मन्दिर र सम्पदा रहेका छन्। त्यस्तै विभिन्न गुफा, झरना, शिलालेख, बगैँचा, दरबार, भ्यू टावर आदि रहेको नागार्जुन पर्वत खण्ड जैविक विविधताले भरिपूर्ण राजधानीस्थित उत्कृष्ट पर्यटकीय गन्तव्य हो।
विसं 2058 फागुन 6 गते नेपाल सरकारले शिवपुरी राष्ट्रिय निकुञ्ज घोषणा गरेपछि विसं 2065 फागुन 12 गते नागार्जुन क्षेत्रलाई पनि थप गरेर शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज नामकरण गरियो। 144 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको शिवपुरी क्षेत्र र 15 किलोमिटर क्षेत्रफलमा फैलिएको नागार्जुन क्षेत्र गरी दुई खण्डमा विभाजित यस निकुञ्जको नागार्जुन खण्डलाई जितपुर गोलढुङ्गा मध्यवर्ती क्षेत्रले जोडेको छ।
काठमाडौँ उपत्यकाका बासिन्दालाई स्वच्छ र सफा खानेपानी आपूर्ति गर्दै रुख बिरुवाहरूको माध्यमबाट वायु प्रदूषणलाई न्यूनीकरण गरी काठमाडौँ र वरपरको बस्तीमा वातावरणीय स्वच्छता कायम गरी तल्लो तटीय क्षेत्रलाई मरुभूमिकरण हुनबाट जोगाउन समेत मध्यवर्ती क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पाइन्छ। राजधानीको उत्तरपूर्वी भेगस्थित शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जसँग जोडिएको प्राकृतिक सौन्दर्यले भरिपूर्ण तारेभिर डाँडालाई पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदैछ। गोकर्णेश्वर महादेव मन्दिरबाट 10 किमीको दूरीमा रहेको तारेभिर गोकर्णेश्वर नगरपालिका 3 मा पर्छ। उपत्यकाका प्राय सबै भागका साथै हिमाली श्रृङ्खला देख्न सकिने तारेभिरमा तामाङ जातिको बाहुल्य छ। पर्यटक आउन थालेपछि स्थानीयवासीले घरबास सञ्चालन गर्ने योजना बनाएका छन्। चट्टानको पहाडको रूपमा रहेको तारेभिरलाई रक क्लाइम्बिङ स्थलका रूपमा विकास गर्न सके आन्तरिक र बाह्य दुवै थरी पर्यटकको भिड लाग्नेछ।
नागी गोम्पा, जसलाई नागी गुम्बा पनि भनिन्छ, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा अवस्थित एक बौद्ध गुम्बा हो जुन काठमाडौँको नजिकै छ। यो गुम्बा दिन हाइकको लागि एक लोकप्रिय गन्तव्य हो र काठमाडौँको व्यस्त सहरबाट शान्तिपूर्ण र प्राकृतिक रिट्रिट प्रदान गर्दछ। तुल्कु उर्गेन रिन्पोछेले नागी गोम्पाको निर्माण गरेका थिए। नागी गोम्पाको स्थापना सन् 1962मा 16 कर्मापाले गरेका थिए। सन् 1996मा उनको परिनिर्वाणमा मन्दिरको मुख्य निर्माण सम्पन्न भएको थियो। मन्दिरमा उर्गेन रिन्पोछे स्वयंले बनाएका तीनवटा मूर्ति छन्। रिन्पोछेले बुद्ध शाक्यमुनि, गुरु रिन्पोछे र तेस्रो कर्मापा राङजुङ दोर्जेका तीन विशाल मूर्तिहरू बनाए जुन मुख्य मन्दिरमा पाउन सकिन्छ। उहाँका शिक्षाहरू ननरीमा सम्मानित र संरक्षित छन्। गोम्पाभित्रको हलमा उर्गेनले सबैलाई आशीर्वाद दिने उत्कृष्ट प्रतिनिधित्व समावेश गर्दछ। विसं 2072 वैशाखमा गएको विनाशकारी भूकम्पका कारण नागी गोम्पाको मूल मन्दिरमा क्षति पुगेको थियो।
सुन्दरिजल देखी तारेभिर हुँदै नामी गुम्वा र त्यहाँबाट पानी मुहानसम्म बाटो एकदम सजिलो छ। नामी गुम्वादेखि पानी मुहानसम्म अलि ओह्रालो बाहेक अरू सबै प्राय सम्म छ। यो पैदल यात्रा आयोजना गर्ने प्रकृति प्रेमी समूह सात दोबाटोलाई धन्यवाद। कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला है।